नेपाल कम्युनिष्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको जन्म विक्रम सम्वत् १९८१ मा रामेछापमा भएको हो। भक्तलाल र तुलसीकुमारीका माहिला छोरा पुष्पलालले भारतमा रहँदा नै नेपाल कम्युनिष्ट पार्टीको स्थापना गरेका हुन्। विषम १९९७ मा दाजु गंगालाललाई राणाहरूले गोली ठोकी हत्या गरेपछि उनमा राजनीतिप्रति आकर्षण बढ्न थाल्यो। दाजुको मृत्युलाई प्रेरणाको स्रोत मानेर राजनीतिक जीवन अघि बढाउन थाले। १९९८ मा शम्भुराम श्रेष्ठ, सूर्यबहादुर भारद्वाज, प्रेमबहादुर कंसाकार लगायतका व्यक्तिहरूको संलग्नतामा नेपाली प्रजातान्त्रिक संघको स्थापना गरे। संघले विभिन्न चेतनामूलक कार्यक्रम गर्ने, विद्यालय खोलेर अध्ययनमा प्रेरित गर्ने, राणा शासन विरुद्ध आवाज उठाउने गर्दथ्यो। नेपालमा कम्युनिस्ट विचार प्रचार प्रसारका लागि पुष्पलालले नै कम्युनिस्ट पार्टीको घोषणापत्र नेपालीमा अनुवाद गरेका हुन्। २००६ सालमा पुष्पलालले केही सहकर्मी जुटाएर नेपाल कम्युनिष्ट पार्टी स्थापना गरे। नेपाल कम्युनिष्ट पार्टीका संस्थापकहरू पुष्पलाल, नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी र मोतीदेवी हुन्। राजनीतिक गतिविधि अघि बढाउने क्रममा २०१६ सालमा पुष्पलाल कम्युनिस्ट अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन चीन गए। भ्रमणले आन्दोलनलाई थप ऊर्जा पुग्यो। तर २०१७ सालमा राजा महेन्द्रले नेपाली कंग्रेसको सरकारलाई अपदस्थ गरी एकदलीय हुकुमी शासन सुरु गरेपछि श्रेष्ठ भूमिगत बसे। दोस्रो महाधिवेशनमा पुष्पलाल अनुपस्थित थिए, तर तेस्रो महाधिवेशनमा फेरि पुष्पलाल नै सबैका नेता बने। नपाई २०३५ साउन ७ गते उपचारका क्रममा भारतमा पुष्पलालको निधन भयो। कान्ति न्यौपाने, काठमाडौँ।